समयमा अब ब्याङ्कहरूमा चाम आइराखेको तपाईले देख्न सक्नुहुन्छ। मैले बारम्बार तपाईहरूलाई ब्याङ्कको विषयमा कुराकानी गर्दै आइराखेको छु र यो भिडियोमा चाहिँ सस्तो टप 10 ब्याङ्कहरू जसको सेयर चाहिँ अब सर्किट लेभलमा बढ्न थालेको छ यसको विषयमा कुराकानी गर्नेछु। सबैभन्दा पहिला त तपाईले यो एनबिएललाई हेर्नुपर्ने हुन्छ, अर्थात् नेपाल ब्याङ्क लिमिटेड। अब यो नेपाल बैंकको सेयर चाहिँ मैले बारम्बार के भन्दै आइराखेको थिएँ भन्दाखेरि बुक भ्यालु भन्दा पनि सस्तो सेयर यदि तपाईलाई चाहिन्छ भने तपाईले नेपाल ब्याङ्कलाई सजिलै हेर्न सक्नुहुन्छ भनेर भन्दै आइराखेको छु। र नेपाल ब्याङ्क एउटा राम्रो ब्याङ्कहरू मध्येमा नै पर्ने हो, तर गएको वर्ष अलिकति यसले आफ्नो रिपोर्ट खस्कायो, जसको कारणले गर्दा अलिकति लगानीकर्ताहरूले चाहिँ यसलाई अलिकति नेगेटिभ तरिकाले हेरिराखेका छन्। तर अब कमर्सियल ब्याङ्कहरू भनेको हामीले अलिकति लङ टर्मको रूपमा सोच्ने हो हैन। त्यो कारणले गर्दाखेरि तपाईले यो नेपाल ब्याङ्कलाई पनि हेर्न सक्नुहुन्छ र एउटा बुक भ्यालु भन्दा पनि सस्तो सेयर यो कम्पनीको थियो, अहिले त अब बुक भ्यालु भन्दा माथि नै पुगिसकेको तपाईले देख्न सक्नुहुन्छ। अब नेपाल ब्याङ्कले यो 294 देखि यो 311 को लेभललाई यदि यसले ब्रेकआउट गरेर गयो भने अब यसको नेक्स्ट टार्गेट भनेको चाहिँ डाइरेक्ट 400 हुने हामीले देख्न सकिन्छ। अब मैले त बारम्बार के भन्दै आइराखेको छु भने अब हेर्दाखेरि यो सेयरहरू सस्तो छ हैन, कमर्सियल ब्याङ्कहरू, अनि धेरै मान्छेको विचार सोचाइ चाहिँ के छ भने कमर्सियल ब्याङ्कहरूबाट हामीलाई फाइदै हुँदैन भन्ने टाइपको चाहिँ सोचाइ छ कमर्सियल ब्याङ्कमा हैन। तर कमर्सियल ब्याङ्कलाई हेर्दाखेरि जहिले पनि मैले लङ टर्मको रूपमा हेर्नुपर्छ भनेर भनिराखेको हुन्छु हैन। अब हाइड्रोमा जस्तो, फाइनेन्समा जस्तो, माइक्रो फाइनेन्समा जस्तो 5 दिनमा पैसा डबल त ब्याङ्कहरूमा सम्भव छैन। त्यो कारणले गर्दाखेरि ब्याङ्कहरूमा तपाईले लगानी गर्दा जहिले पनि लङ टर्म सोच्ने गर्नुपर्ने हुन्छ। अब यो कम्पनीको सेयर तपाईको 230-40 भन्दा मुनि नै यो कम्पनीको सेयर ट्रेड भइराखेको थियो हैन। अब अहिले यो कम्पनीको सेयर माथि पुगिसकेको छ, 300 आसपास पुगेको तपाईले देख्न सक्नुहुनेछ। अब यसलाई डिस्ट्रिब्युट र एकुमुलेटबाट हामीले हेर्छौँ भने टोटल्ली अब एकुमुलेट धेरै समय अगाडिदेखि भइरहेको छ यो नेपाल बैंकको सेयर। गएको असार 30बाट चाहिँ यो कम्पनीको सेयर निरन्तर माथितिर बढेको थियो र यो बिचमा धेरै नै धेरै समय नै अब यो साइडवेज चलेको भएको कारणले गर्दाखेरि अब बियरिस चरणमा यसरी कम्पनीको सेयर एउटा साइडवेज प्याटर्नमा धेरै समय चल्छ भने अब त्यसले बुलिस लय समात्छ भनेर पनि मैले भन्दै आइराखेको छु। अब एमएसिडीबाट हामी हेर्छौँ भने एमएसिडीबाट बाई नै छ। अब बोलिङ्गर ब्यान्डबाट पनि हामी हेरौँ, बोलिङ्गर ब्यान्डले के गरेको छ भन्ने कुरा। बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई आज यो कम्पनीले ब्रेकआउट गरेको तपाईले देख्न सक्नुहुन्छ। मार्केटमा जहिले पनि बजार अब मान्छेले के भन्छ भने ब्याङ्क बढ्दैन, ब्याङ्क बढ्दैन भन्ने खालको कुरा गरिरहेको हुन्छ, तर ब्याङ्कहरू नबढिकन बजार धान्न गाह्रो छ हैन। तपाईको ब्याङ्कहरू नबढिकन चाहिँ बुलको सम्भव हुँदैन। त्यसैले गर्दाखेरि ब्याङ्कहरू स्लो बढ्छन् हैन। अब नर्मल्ली आज अब तपाईको सर्किट लेभल प्राय ब्याङ्कहरूले हान्यो हैन। अब 2-4 दिन सर्किट हान्छ अनि त्यसपछि बिस्तारै बिस्तारै 2-4 पैसा, 2-4 पैसा, 2 रुपियाँ, 3 रुपियाँ बढ्दै जाने हो। त्यो कारणले कमर्सियल ब्याङ्कहरूमा हामीले अलिकति लङ टर्म हेर्नुपर्छ भन्ने कारण चाहिँ यो हो। त्यस्तै अर्को ब्याङ्क मैले सस्तो लिस्टमा पनि दिइराखेको ब्याङ्कमा प्रभु ब्याङ्क छ। प्रभु ब्याङ्कमा पनि आजबाट राम्रो चाम आएको छ, भोल्युमले राम्रो साथ दिएको छ, डिस्ट्रिब्युट र एकुमुलेटबाट एकुमुलेट नै छ। अब हिस्टोग्राम पनि पोजिटिभ छ, एमएसिडीले अब बाई सिग्नल दिइ नै राखेको छ। यो एरियाबाटै मैले प्रभु ब्याङ्कको पनि धेरै समय अगाडिदेखि किन्नुहोस् किन्नुहोस् भन्दै आइराखेको थिएँ। 150तिर पनि झरेको थियो प्रभु ब्याङ्क पनि है। तपाईले यो कम्पनीलाई पनि आगामी दिनमा पनि हेर्न सक्नुहुन्छ। अब एनएमबी पनि अब अहिले तपाईले हेर्नुभयो भने 240 पुगेको छ। यसको लोएस्ट प्राइस भनेको चाहिँ 150 सम्म झरेको तपाईले देख्न सक्नुहुन्छ। अब अझै पनि यी ब्याङ्कहरूमा केही अवसरहरू तपाईले ग्र्याब गर्न सक्नुहुन्छ। अब मैले भनिहालेँ, तपाईले 2 दिनमा पैसा डबल खोज्नुहुन्छ भने चाहिँ अब यस्तो कम्पनीहरूमा लगानी गर्ने होइन, तर सेफ सेक्टर हो नि त फेरि हैन। तपाईलाई एकदमै सेफ सेक्टर अनि सेफ पनि चाहिने अनि फाइदा पनि हुने खालको कम्पनी अनि सस्तो पनि खोज्दै हुनुहुन्छ भने चाहिँ यो एनआइएमबी अर्थात् नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क लिमिटेडलाई पनि तपाईले हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर अब सिद्धार्थ ब्याङ्क पनि बढेको तपाईँ सिद्धार्थ होइन, नेपाल एसबिआई ब्याङ्क पनि बढेको तपाईँले देख्न सक्नुहुन्छ। यो कम्पनीको सेयर पनि लगभग 8-10 दिनदेखि निरन्तर बढी नै राखेको छ। मैले बारम्बार भन्दै के आइराखेको थिएँ भने नबढेका सबैभन्दा धेरै घटेका सस्तो कमर्सियल ब्याङ्कहरू धमाधम बढ्न थालेको छ भनेर मैले बारम्बार भन्दै आइराखेको थिएँ। अब अहिले तपाईँको 200तिर झरेको सेयर अब अहिले 400 प्लस पुगि नै सकेको छ है। त्यस्तै अब यो सानिमाको पनि मैले बारम्बार कुरा गरेकै हो। सानिमा ब्याङ्क पनि तपाईँको चाहिँ 225तिर त झरेको थियो। अब यो कम्पनीमा पनि एउटा चाम आएको छ। आज त बोलिङ्गर ब्यान्डलाई अप्पर ब्यान्डलाई पनि ब्रेकआउट पनि गरेर गयो। अझै सानिमा ब्याङ्कमा तपाईँको अवसर हुन सक्छ। अब लगभग 360 त पुगि नै सक्यो होइन। 360तिर तपाईँले उठाउन सक्नुभयो भने होइन, अब बुलमा 400-500 त सिम्पल्ली पुग्न सक्छ। अब त्यो भनेको तपाईँको 10-20% को प्रफिट त भइहाल्छ। अब फेरि सानिमा ब्याङ्क कस्तो ब्याङ्क हो भने एउटा लगानीकर्तालाई कन्टिन्युसली राम्रो बोनस दिँदै आइराखेको ब्याङ्कहरू मध्येमा पनि पर्छ सानिमा ब्याङ्क। सस्तो र राम्रो ब्याङ्कमा तपाईँले सानिमा ब्याङ्कलाई हेर्न सक्नुहुन्छ। त्यस्तै अब एनएमबी ब्याङ्कमा पनि देखियो अब चामहरू। यो अब जति पनि मैले यो सस्तो कमर्सियल ब्याङ्कहरूको लिस्ट दिइराखेको थिएँ तिनीहरू अब धमाधम बटाभट बढ्न थालेको छ। यो कम्पनीहरूलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ। अब सस्तै छ अहिले 275तिर 300-400 मजाले, 300 त अब नर्मल्ली 400-500 पनि पुग्न सक्ने एकदमै सम्भावना छ। त्यस्तै आज ब्रेकआउट गरेर गएकोमा यो ग्लोबल आइएमई ब्याङ्क पनि तपाईँले देख्न सक्नुहुन्छ। यसको पनि मार्केट प्राइस 258 पुगिसकेको छ। अब लोएस्ट प्राइस त यो कम्पनी पनि 170तिर झरेको थियो होइन। लगभग अब यतिखेर 170मा किन्ने मान्छेहरूले कति प्रफिट खाइसके होइन। अब अहिले हेर्दाखेरि 51% प्रफिट भइसक्यो क्या होइन। अब हेर्दाखेरि सस्तो भएन। अब लघुवित्तहरूको सेयर चाहिँ अब 1500, 2000, 3000 पुग्छ, तर ब्याङ्कहरूको सेयर चाहिँ 400-500 मात्रै पुग्छ। तर लघुवित्तहरूको सेयर त्यस्तै महँगो पनि छ नि त होइन। त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ होइन। अब अहिले 170तिर ग्लोबल आइएमई ब्याङ्क किनेको भए अहिले 51% जति के भइसक्थ्यो त, नाफा भइसक्थ्यो। यो कुराहरूलाई चाहिँ हामीले के गर्नुपर्छ, एकदमै ख्याल गर्नुपर्ने हुन्छ। त्यस्तै अब सिटिजन इन्टरनेसनल ब्याङ्क पनि त्यस्तै भएको छ, अब बढ्न सुरु गरेको छ। यो केही लगभग 5-7 दिन अगाडिदेखि नै बढिराखेको हो र मैले यसको विषयमा पनि भिडियो बनाइ नै सकेको थिएँ। अब अहिले यसले ब्रेकआउट पनि गरेर गएको छ। यो कम्पनीको पनि सेयर 300-400 मजाले पुग्न सक्छ। 300-400 भनेको अब तपाईँले 30-40% प्रफिट यसबाट पनि सिम्पल्ली पाउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। अब एडिबिएलको पनि कुरा गर्ने हो भने मैले एडिबिएलको पनि बारम्बार कुरा गरी नै राखेको कम्पनी मध्येमा पर्छ। अब यसमा गभर्मेन्टको पनि लगानी छ होइन। यो कुराहरूलाई पनि हामीले ख्याल गर्न सकिन्छ। एडिबिएलको सेयर भनेको 222तिर झरेको थियो, अहिले अब 400 आसपास पुगिसक्यो। भनेपछि अब तपाईँको 222तिर झरेको सेयर यतिखेर तपाईँको चाहिँ कति 72% सम्म प्रफिट दिइसक्यो। कति महिनाभित्रमा भन्दाखेरि गत वैशाख 10बाट होइन, जेठ असार साउनसम्म 4 देखि 5 महिनाभित्रमा 72% को रिटर्न भनेको यो चाहिँ तपाईँले कुनै पनि सेक्टरबाट तपाईँले यस्तो खालको राम्रो रिटर्न चाहिँ पाउनुहुन्न होइन। यो कुराहरूलाई पनि तपाईँले ख्याल गरेर हेर्न सक्नुहुन्छ। अझै पनि अवसर हुन सक्छ यो कम्पनीहरूमा। प्राइम कमर्सियल ब्याङ्कले पनि आज ब्रेकआउट दिएको छ होइन। यो कुरा यो प्राइम कमर्सियल ब्याङ्कबाट पनि राम्रो सम्भावना छ। अब 300 त पुगी नै गयो। अब प्राइम कमर्सियल ब्याङ्कको सेयर पनि 180-85 सम्म त आएकै थियो। अब अहिले 295 भनेको 30-40% त भइ नै सक्यो यो कम्पनीको सेयर होइन। 30-40% त बढी नै होला। अब यहीँबाट बढेको हेर्ने हो भने पनि तपाईँको लगभग 60% को चाहिँ के भइसक्यो त, यसबाट राम्रो रिटर्न आइसक्यो। यो तरिकाले अब हेर्दाखेरि सामान्य देखिन्छ होइन, तर अब 170-80मा किनेको सेयर होइन अहिले बढ्दै बढ्दै अब 300 पुगिसक्यो भनेको रिटर्न कति राम्रो भइराखेको छ भन्ने कुरा के। कतिले चाहिँ अब कमर्सियल ब्याङ्कहरूले रिटर्नै दिन सक्दैन भन्ने खालको कुराहरू पनि गर्छ, तर अब सेयर प्राइस कतिमा चलिराखेको छ र कतिमा किनिएको छ अनि कति पुगिराखेको छ भन्ने कुरा हो नि त होइन। अब लघुवित्तको 1500मा किनेर 2000मा बेच्दाखेरि भन्दा होइन, 180मा किनेर 295मा बेच्नु धेरै बढी राम्रो प्रफिट हो क्या, होइन। त्यो तरिकाले पनि हामीले हेर्नुपर्ने हुन्छ। अब यी कम्पनीहरूमा तपाईँको एउटा अवसर हुन सक्छ है। Thank you so much. YouTube च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, साइडमा रहेको बेल बटनलाई क्लिक गरिदिनुहोस्। यदि तपाईँ टेलिग्राम चलाउनुहुन्छ भने डिस्क्रिप्सनमा गएर टेलिग्राममा जोइन हुन सक्नुहुनेछ। Thank you so much.